तरकारी सम्बन्धी स्टडी गर्छौँ, फसल सम्बन्धी स्टडी गर्छौँ, फुलहरू सम्बन्धी स्टडी गर्छौँ। त्यसपछि अर्नामेन्टल प्लान्ट्स, अर्नामेन्टल प्लान्ट्स भनेको सौन्दर्य दिने, अघि जस्तो सरले भन्नु नि बोटानिकल गार्डनमा सौन्दर्य दिने बिरुवाहरू लगाउने भनेर, ती बिरुवाहरू चाहिँ केमा पर्छ त? हर्टिकल्चरमा पर्छ। र त्यो मध्येको चाहिँ टोमेटो भनेको चाहिँ एउटा कम्पोनेन्ट हो है। एउटा सबभन्दा पहिलो कुरो म तिमीलाई एउटा इम्पोर्टेन्ट कुरा भन्छु है। कुनै पनि ठाउँमा नयाँ ठाउँमा गइसकेपछि कुनै ठाउँमा भिजिट गर्न हेर्न गइएको छ भने त्यो जो मान्छेले त्यसलाई निगरानी गरिरहेको छ, जो त्यसको ओनर हो, त्यसको अनुमति बिना कुनै पनि ठाउँ जस्तै फुलहरू चलाउने, पात टिप्ने, एउटा चाहिँ टिपिहाल्नु पर्यो, दाना कस्तो छ हेर्ने भनेर त्यो कहिले पनि गर्नु हुँदैन, अनुमति लिएर मात्रै गर्ने है। जस्तै यहाँ आइसकेपछि यसो रोग लागेको रहेछ भन्ने दुईवटा पात चिमटिहाल्ने, एउटा दाना चाहिँ कस्तो रहेछ भने ट्याप्प गरिहाल्ने, त्यो गर्नु हुँदैन। कहिलेकाहीँ चाहिँ रिसर्च गरिरहेको हुन्छ होइन, रिसर्चलाई हेल्पर पार्न सक्छ। दोस्रो चाहिँ विषादी प्रयोग गरेको हुनसक्छ होइन, त्यो भएर चाहिँ अनुमति बिना यो कहिले पनि चलाउनु हुँदैन। र अर्को कुरा, टोमेटो भनेको एउटा भेजिटेबल हो, मैले भनिहालेँ, यो चाहिँ सेल्फ पोलिनेटेड क्रप हो। क्रपहरू दुई प्रकारको हुन्छ, एउटा सेल्फ पोलिनेटेड क्रप हुन्छ, एउटा चाहिँ क्रस पोलिनेटेड क्रप हुन्छ। सेल्फ पोलिनेटेड क्रप भनेको चाहिँ एउटै फुलमा भाले अङ्ग पनि त्यहीँ हुन्छ, पोथी अङ्ग पनि त्यहीँ हुन्छ होइन। तर क्रस पोलिनेटेडमा के हुन्छ, भाले अङ्ग एक ठाउँमा हुन्छ, पोथी अङ्ग अर्को ठाउँमा हुन्छ, दुई ठाउँमा फुलहरू हुन्छन्। जस्तै चाहिँ मकैको केसमा चाहिँ माथि ट्यासल भनेको चाहिँ भाले अङ्ग भयो, माथिको बाला होइन, धाने बाला भन्छौँ त्यसलाई हामीले नेपालीमा। तलको जुन सिल्क अथवा चौर भनेर भने नि, त्यो भनेको के भनेको थिएँ मैले, पोथी अङ्ग भनेर भनेको थिएँ। भनेपछि त्यो क्रस पोलिनेटेड भयो कि सेल्फ पोलिनेटेड भयो? क्रस पोलिनेटेड भयो होइन। त्यसमा भाले अङ्ग छुट्टै ठाउँमा भयो, पोथी अङ्ग छुट्टै ठाउँमा भयो। तर टमाटरमा के हुन्छ त भन्दाखेरि भाले अङ्ग र पोथी अङ्ग एउटै ठाउँमा हुन्छ। जस्तै यो फुल भयो होइन, यसमा चाहिँ भाले अङ्ग पनि यहीँभित्र हुन्छ, पोथी अङ्ग पनि यहीँभित्र हुन्छ। यसलाई चाहिँ के भन्छौँ त हामीले, त्यो भएर सेल्फ पोलिनेटेड क्रप भनेर भन्छौँ होइन। जस्तै फुलको चाहिँ चारवटा बेसिक पार्ट हुन्छ, जस्तै हामीले पढ्थ्यौँ नि होइन, सेपल, पेटल, एन्ड्रोसियम र गाइनोसियम भनेर पढ्थ्यौँ नि हामीले होइन। सेपल र पेटल भनेको चाहिँ बाहिरको यो कभरिङ भयो, जस्तै एउटा यो कभरिङ छ नि होइन, यो सेपल भयो, त्यसपछि यो चाहिँ भित्रको यो चाहिँ पेटल भयो, हरियो र पहेँलोमा छ नि हो किन। त्यसपछि यहाँभित्र चाहिँ के हुन्छ त, एन्ड्रोसियम र गाइनोसियम हुन्छ। एन्ड्रोसियम भनेको चाहिँ भाले अङ्ग, गाइनोसियम भनेको चाहिँ पोथी अङ्ग। यो चारवटा पार्ट भइसकेपछि बल्ल एउटा फुल चाहिँ कम्प्लिट हुन्छ। तर सेल्फ पोलिनेटेड क्रपको केसमा चाहिँ चारवटै पार्टहरू एउटै फुलमा हुन्छ, तर क्रस पोलिनेटेड क्रपमा हुन्छ त हुँदैन। क्रस पोलिनेटेड क्रपमा चाहिँ एन्ड्रोसियम एउटा फुलमा हुन्छ, गाइनोसियम अर्को फुलमा हुन्छ, तर टोमेटोमा चाहिँ एउटै ठाउँमा हुन्छ हो। अब यसलाई चिरेर हेरौँ है त। यसलाई चाहिँ चिर्दाखेरि खास एउटा फोर्सेप भन्ने इन्स्ट्रुमेन्ट हुन्छ, एउटा यसो सानो चिम्टी जस्तो, त्यसलाई प्रयोग गरिन्छ होइन। अहिले चाहिँ हामीसँग अब त्यो नभएको कारणले यसैलाई युज गरौँ है।
नुन चाहिन्थ्यो यति बेला।
जस्तै यहाँनिर हेरौँ त, यो मैले फुलको पार्ट चिरेँ हो, यहाँ भित्रपट्टि एउटा यो कुनामा सानो सानो थैली थैली जस्तो देखाएको छ कि छैन?
छ सर।
सानो थैली थैली जस्तो देखाएको छ हो, छ कि छैन?
सर।
चारवटा सानो सानो थैली जस्तो देखाएको छ, सानो सानो थैली थैली जस्तो देखाएको छ हो। यो भनेको चाहिँ के हो त भन्दाखेरि पोलेन हो।
पोलेन।
पोलेन भनेको चाहिँ भाले अङ्ग होइन। यो बोरालाई चाहिँ के भन्छ भन्दाखेरि पोलेन स्याक भनेर भन्छ। के भन्छ अरे? पोलेन स्याक भनेर भन्छ बोरालाई। यो थैली जस्तो छ नि होइन, थैलीलाई पोलेन स्याक भनेर भन्छ। अनि यो पोलेन स्याक अथवा पोलेनको बोराभित्र के पाइन्छ त? पोलेन हुन्छ। अनि त्यही पोलेन बाहिर निक्लिन्छ। अनि त्यसपछि लिएर यो ठाडो छ नि, यो भनेको चाहिँ यसको तलपट्टि यहाँनिर ओभरी हुन्छ होइन। यसलाई चाहिँ अहिले हामीले आँखाले हेरेर देख्न सक्दैनौँ, यहाँ तलपट्टि के हुन्छ? ओभरी हुन्छ। अनि त्यो पोलेन माथिबाट हुन्छ नि जुन, त्यो पोलेनको बोरा बिस्तारै फुट्छ। के हुन्छ अरे? फुट्छ। अहिले त बन्द छ हो किन, त्यो पोलेनको बोरा फुट्छ। फुटिसकेपछि त्यहाँभित्र चाहिँ पोलेन सानो धुलो पिठो जस्तो हुन्छ क्या, त्यो पिठो चाहिँ के हुन्छ त? तलपट्टि खस्छ। अनि तलपट्टि यहाँ छ नि जुन यो, यसमा अहिले यो यसरी हामीले आँखाले देख्दैनौँ यहाँनिर होइन, यहाँनिर चाहिँ के हुन्छ त? ओभरी हुन्छ, पोथी अङ्ग हुन्छ होइन। त्यो पोलेन चाहिँ केमा खस्छ त? ओभरीमा खस्छ। अनि ओभरीमा खसिसकेपछि हाम्रो पोलिनेसन के भयो? कम्प्लिट भयो। पोलिनेसन भनेको भाले अङ्ग र पोथी अङ्ग मिल्ने प्रोसेसलाई हामीले के भन्छौँ? पोलिनेसन भनेर भन्छौँ हो। माथिबाट चाहिँ पोलेन स्याकबाट चाहिँ पोलेन बाहिर निक्ल्यो, केमा खस्यो? ओभरीमा खस्यो। दुइटाको भेट भइसक्यो। भेट भइसकेपछि के भन्छौँ त्यसलाई? पोलिनेसन भनेर भन्छौँ हो। त्यसपछि पोलिनेसन भइसकेपछि के हुन्छ त? फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भनेको चाहिँ जाइगोट भन्छ, जाइगोट होइन। जाइगोट भनेको सुरुको चाहिँ भ्रूण। हामी मान्छे पनि एउटा भ्रूणबाट बन्ने हो कि होइन सुरुमा हो। त्यस्तै गरेर चाहिँ यो टमाटर पनि सुरुमा एउटा भ्रूण बन्छ टमाटरको पनि होइन, त्यो भ्रूण बन्छ, जाइगोट बन्छ। अनि जाइगोट बिस्तारै डेभलप हुँदै जान्छ। यसले चाहिँ न्युट्रिएन्ट लिन्छ बिरुवाको जराले होइन, जराले के हुन्छ? न्युट्रिएन्ट लिन्छ, वाटर लिन्छ, आफूलाई चाहिने। जस्तो हामीले भात दाल तरकारी खान्छौँ नि, त्यस्तै गरेर यसले माटोबाट आफूलाई चाहिने न्युट्रिएन्टको सोर्सहरू लिन्छ। न्युट्रिएन्टको सोर्स लिइसकेपछि हामीसँग चाहिँ पोलिनेसन भइसकेको छ। अनि पोलिनेसन भइसकेपछि भाले र पोथी अङ्ग मिलिसकेको छ। त्यसपछि के भन्छ भने मैले जाइगोट भन्छ हो। त्यो जाइगोट केमा डेभलप हुन्छ त? इम्ब्रियोमा डेभलप हुन्छ। केमा डेभलप हुन्छ अरे? इम्ब्रियोमा डेभलप हुन्छ। अनि इम्ब्रियोमा डेभलप भइसकेपछि त्यही इम्ब्रियो बिस्तारै बढ्दै गइसकेपछि यो चाहिँ फल बन्ने हो। कुरा बुझ्यो? यो हुन्छ होइन। अनि टोमेटोको केसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भनेपछि जुन अहिले बजारमा चाहिँ हाइब्रिड भेराइटीहरू प्रशस्त मात्रामा पाइन्छ र हाइब्रिड भेराइटी कस्तो हुन्छ त भन्दाखेरि हाइब्रिड भेराइटीहरू क्रस पोलिनेटेड क्रपमा डेभलप गर्न सजिलो हुन्छ, सेल्फ पोलिनेटेड क्रपमा डेभलप गर्न गाह्रो हुन्छ। किन भन्दाखेरि जस्तै हामीले पढ्थ्यौँ नि सानोमा साइन्समा पढ्थ्यौँ, क्यापिटल टिटी र स्मल टिटी क्रस गर्ने भनेर पढ्थ्यौँ पढ्थेनौँ। हाइब्रिड हुनको लागि दुईवटा प्यारेन्ट चाहिँ प्योर प्यारेन्ट हुनुपर्छ। भन्नुको मतलब यसको भित्रपट्टि यसमा जेनेटिक्स भन्ने पार्ट हुन्छ एउटा, जेनेटिक्स भन्नु अहिले तिमीले बुझ्दैनौ। त्यस यति बुझ्नु पऱ्यो कि हाइब्रिड डेभलप गर्नको लागि दुई।